नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विगत 1.5 वर्षदेखि नै प्रहरी अदालत धाइरहेका छन्। उनीमाथि बालिका बलात्कारको आरोप मात्रै लागेन। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा सन्दीपलाई दोषी ठहर्याएर 8 वर्षको जेल सजाय सुनायो। सोही फैसला विरुद्ध सन्दीप उच्च अदालत गए। मंगलबार उच्च अदालत पाटनले सन्दीप विरुद्धको बलात्कार मुद्दालाई हेर्दा हेर्दैमा राखेको छ। आजको दिनसम्म आइपुग्दा नेपाली राष्ट्रिय क्रिकेट टिमका कुशल खेलाडी सन्दीप लामिछानेले भोगेका आरोह अवरोहलाई नजिकबाट हेरौँ। चितवनमा जन्मिएका सन्दीपमा बच्चैदेखि क्रिकेटमा लगाव भयो। उनका बुबा भारतीय रेलवेमा काम गर्थे। बुबासँग भारतमै हुर्केका सन्दीपले ब्याट र बल समाउन उतै सिके। त्यसपछि नेपाल आएका सन्दीपको अरूभन्दा फरक किसिमले बल फ्याँक्ने कलाले प्रशिक्षकहरूलाई निकै प्रभावित तुल्यायो। सन्दीपको असाधारण प्रस्तुतिले नेपाली टिमका तत्कालीन प्रशिक्षक पुबुदु दशानायकेको नजरमा डेरा जमायो। नवलपरासीमा आफन्तको घरमा बसेर स्कुलमा पढ्दा पढ्दै राजु खड्काको समन्वयमा नारायणगढको क्याम्प चौरमा भएको ट्यालेन्ट हन्टबाट छानिएर सन्दीपको काठमाडौँको यात्रा तय भयो। त्यस लगत्तै उनी युवा टिममा पर्न सफल भए। आफ्नै क्षमतामा उनी नेपाली राष्ट्रिय टोलीका कप्तान नै बने। सन् 2016मा बङ्गलादेशमा भएको अन्डर-19 विश्वकप उनको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता थियो। अन्डर-19 विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि लेग स्पिनर सन्दीप लामिछानेले विश्वव्यापी रूपमै चर्चा बटुले। दिल्ली क्यापिटल्सले भारतीय फ्रेन्चाइज क्रिकेट लिग आइपिएलमा 32 लाख नेपाली रुपैयाँमा सन्दीपलाई किनेपछि उनी नेपालबाट आइपिएल खेल्ने पहिलो खेलाडी मात्रै बनेनन्, एक दिवसीय क्रिकेटमा सबैभन्दा कम खेल खेलेर 100 विकेट लिने कीर्तिमान बनाउन सफल भए। विश्वकै चर्चित लिग आइपिएल खेल्ने उनी एकमात्र नेपाली खेलाडी हुन्। भारत, अस्ट्रेलिया, पाकिस्तान, युएईका लिग तथा क्यारेबियन प्रिमियर लिगमा आबद्ध हुँदै खेलेरै करोडपति बन्ने नेपाली खेलाडीको पहिचान उनले बनाए। सन्दीपले आइपिएलका अलावा Big Bash League, Caribbean Premier League, PSL लगायत विश्वकै चर्चित प्रतियोगितामा कुशल प्रदर्शन गरिसकेका छन्। एसिसी प्रिमियर लिगमा ओमन विरुद्धको खेल नै सन्दीपको टी20को अन्तिम खेल बन्यो। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि उनको क्रिकेट यात्रामा दोस्रो पटक ब्रेक लाग्यो। त्यसअघि पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहँदा पनि उनी निलम्बनमा रहेका थिए। 2079 भदौको 21 गते गौशाला प्रहरी वृत्तमा सन्दीप विरुद्ध बलात्कारको जाहेरी परेको थियो। गौशाला 26 नाम दिएकी किशोरीले सन्दीप विरुद्ध जाहेरी दिएकी थिइन्। प्रहरीमा जाहेरी परेपछि सन्दीप करिब एक महिना विदेशमा गायब भए, तर 2079 असोज 20 गते नेपाल फर्किएपछि उनी विमानस्थलबाटै पक्राउ परे। क्यानले तत्काल कप्तान पदबाट निलम्बन गरेपछि उनको क्रिकेट यात्राको अधोगति सुरु भयो। 25 दिन लामो अनुसन्धानपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भयो। 2079 कार्तिक 14 गते अदालतमा मुद्दा दर्ता भएकोमा 36 पटक पेशीमा चढेपछि पुस 13 गते फैसला आयो। जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद, 3 लाख जरिवाना तथा 2 लाख क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। उक्त फैसला बदर हुनुपर्ने मागसहित लामिछानेले उच्च अदालतमा पुनरावेदन गरेका थिए। पीडित गौशाला 26ले पनि कम सजाय भएकाले बढी सजाय हुनुपर्ने माग गर्दै पुनरावेदन गरेकी थिइन्। सो पुनरावेदनमा यसअघि 4 पटक पेशी तोकिए पनि सुनुवाई स्थगित हुँदै आएको थियो। तर मंगलबार भने न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा पहिलो नम्बरमै पेशी तोकेर सुनुवाई भएको हो। सन्दीपको पक्षमा फैसला आउने अपेक्षासहित समर्थकहरू बिहानैदेखि अदालत परिसर पुगेका थिए।
ढिलो न्याय पाउनु नै एउटा पनि एउटा अन्याय हो र त्यो एउटा अन्याय त उहाँमाथि भइसकेको छ र एउटा केही भुलवश केही त्रुटिहरू हुन्छ, केही गल्तीहरू हुन्छ र केही कुराहरूले निर्णयमा भनौँ न अप्ठ्यारो बाधा अडचन आयो होला। तर यो बाधा अडचन आउँदाखेरि एउटा हामी विश्वकपको मुखमा छौँ, एउटा विश्वकपको नजिक छौँ र विश्वकपको लाई भनौँ न विश्वकपमा पुर्याउने एउटा प्रमुख हतियार एउटा सन्दीप लामिछाने जो एउटा अदालतमा धाउनु परिरहेको छ, ब्याट र बल लिएर चाहिँ एउटा नेटमा प्र्याक्टिस गर्नुपर्ने, ट्रेनिङ गर्नुपर्ने खेलाडी आज अदालतमा फाइल बोकेर धाउनु परिरहेको छ। यो एउटा हामी एउटा आम समर्थक लागि, एउटा नेपाली जनताको लागि योभन्दा ठुलो एउटा दुःखद विडम्बना के हुनसक्छ र? र त्यो कारणले आज यो अदालतले यो कुराहरू सन्दीपमाथि भएको मानसिक टर्चरहरूलाई मुक्ति दिँदै चाहिँ एउटा छिटोभन्दा छिटो राम्रो निज रिजल्ट दिन्छ र सन्दीप लामिछाने पूर्ण रूपमा क्लिन चिट पाएर सफाइ पाउनुहुनेछ र 2-4 दिनभित्र नै उहाँको अमेरिका यात्रा तय हुनेछ, विश्वकपको यात्रा तय हुनेछ भन्ने एउटा अपेक्षासहित हामी यहाँ प्रतीक्षामा छौँ।
युवा युवतीहरूले त तताइराखेका छन् बाटो, एक हप्ता नै भइसक्यो। तर हामी आमाहरू पनि, अब आमा बाबु पनि सन्दीपको लागि हामी मर्न नै तयार छौँ। हामीलाई न्याय दिनु नै पर्छ र उसलाई वर्ल्ड कपमा खेल्न पठाउनु पर्छ र यो झुटो आरोप लगाएर यत्रो ठुलो स्टार खेलाडीलाई यहाँ झुलाउन पाइँदैन अदालतले पनि।
म यसलाई गल्ती भनौँ कि मलाई त आफ्नो देशको कानुन नै कस्तो बनाउने मान्छे नै कस्तो छ त्यो लाग्छ। नेपालमा कानुन बनाउने भनेपछि त्यही युएसएको कानुन कपी पेस्ट गरिदिन्छ, त्यही हाम्रो कन्डिसन योहरू बुझ्दैन। त्यसैले म भन्छु सबभन्दा पहिला नेपालमा कानुन बनाउने मान्छे कर्मचारीदेखि नेताले सब अलि हाम्रो देशको कन्डिसन बुझेर त्यो कानुन बनाउनु पर्छ भन्ने मेरो विचार रहेको छ। त्यो बलात्कारको डेफिनेसन नै नेपालमा गलत तरिकाले लेखेको छ। बलात्कार भनेपछि निर्मला पन्तलाई भएको बलात्कारले जसलाई बलात्कार भनिन्छ त्यसको फैसला कहाँ हाम्रो कोर्टले अहिलेसम्म गर्न सकेको छ? त्यही नेपालमा कोर्टको सिस्टममा नि त्यो पोलिटिकल पावरहरू धेरै हाबी भएको मलाई लाग्दछ।
टी20 विश्वकपको तयारी स्वरूप किर्तिपुरमा वेस्ट इन्डिजसँग खेलिएको 5 खेलको सिरिजमा पनि क्रिकेट प्रेमीहरूले सन्दीपलाई सम्झिएका थिए। उनीहरूले विश्वकपमा सन्दीपले खेलेको हेर्ने चाहना रहेको बताएका थिए।
कि त सन्दीप दोषी हो भने जेल लगेर थुनोस्, हामी ढुक्क भएर बस्छौँ। तर यदि निर्दोष हो भने चाँडोभन्दा चाँडो सन्दीपलाई ल्याएर एउटा क्रिकेटको हिरा भन्छौँ हामी त, नेपालको क्रिकेट भनेकै सन्दीप हो। अरू पनि खेल राम्रो होला तर सन्दीप बेगरको क्रिकेट अधुरो छ। सन्दीपलाई चाँडोभन्दा चाँडो चाहिँ स्क्वाडमा ल्याउनु पर्यो र सन्दीप हामी वर्ल्ड कपमा हेर्न चाहन्छौँ, सबैजना वर्ल्ड कप हामी हेर्न चाहन्छौँ।
तर हामीले सन्दीप लामिछानेज्यूलाई धेरै मिस गरिरहेका छौँ। सन्दीप जस्तो भएको छैन गेम, एकदम फिका फिका नुन बिनाको तरकारी जस्तो भएछ। सन्दीपलाई जस्टिस दिएर छिटो वर्ल्ड कपमा ल्याउनु पर्यो, नभए नेपालको क्रिकेटमा भविष्य छैन।
त्यसो त बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेका सन्दीप लामिछानेको मुद्दालाई उच्च अदालत पाटनले मंगलबार हेर्दा हेर्दैमा राखेको छ। यदि बुधबार अदालतले सन्दीपलाई सफाई दिएमा विश्वकप खेल्ने बाटो खुल्नेछ। क्यामेरामा प्रकाश बुढाथोकीका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।